र आज थाई नेपाली सङ्घ केन्द्रीय बौद्ध विभागबाट आयोजित जुम अनलाइन 13औं बारको 7 दिने धर्मदेशना यतिखेर आज 3 दिन भयो। यतिखेर म प्रज्ञालोकबाट नै अब देशना सुरु गर्दछु। र देशना सुरु गर्नभन्दा अघि देव ब्रह्मा मनुष्यहरूका माननीय पूजनीय हुनुभएको उहाँ तथागत सम्यक सम्बुद्ध भगवानलाई शिरोपर धारण गर्दै भगवानले देशना गरिएका 84,000 धर्मस्कन्धहरूलाई शिरोपर धारण गर्दै ती धर्मस्कन्धहरू आजसम्म सम्हाल्दै सम्हाल्दै ल्याउनु भएको गुरु भन्तेजीहरूलाई पनि शिरोपर धारण गर्दै अहिले यो बेला यो समयमा यही प्रतित्य समुत्पाद चक्रबाट देशना आरम्भ गरिने भएको हुनाले र यो प्रतित्य समुत्पाद चक्रलाई रचित गरिदिने गुरु विमल भन्तेजीलाई पनि शिरोपर धारण गर्दै गुरु भन्तेजीले म्यामा भाषामा रचना रचित गर्नुभएको थियो भने अहिले यो नेपाली भाषामा उल्था गरिदिएर नेपालीहरूलाई सजिलै बुझ्न सकौँ भन्ने उद्देश्यले यसरी उल्था गरिदिनु भएको गुरुहरूलाई पनि शिरोपर धारण गर्दै साथै आफूलाई यो मार्गमा डोराउँदै ल्याउनु भएको गुरु प्रज्ञाश्री भन्तेजीलाई पनि शिरोपर धारण गर्दै र सम्पूर्ण आफूभन्दा ज्येष्ठ भइएका सङ्घ गुरुहरूलाई शिरोपर धारण गर्दै आफूभन्दा कान्छा भइएका सङ्घहरूलाई मैत्री पुर्याउँदै र सम्पूर्ण देशना सुन्ने धर्ममित्रहरूमा पनि मैत्री पुर्याउँदै अहिले जुन विमल भन्तेजीले रचित गरिदिनु भएको दुई लङ्कार छन् ती दुई लङ्कारबाट पूजा वन्दना गरौँ। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई सत्य चार विभाग 12 अङ्ग, मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन वट्ट तीन काल 20 आकार र यी आठारीलाई मुखाग्र गरी अपबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। र अब हिजो अस्तिदेखि नै भन्दै आएको प्रतित्य समुत्पाद चक्र देशना भन्दा त चार आर्य सत्य भने पनि यसमा चार आर्य सत्यहरू पनि सम्मिलित भएर जान्छ र संसारको दुःख चक्रबाट छुटकारा हुनको लागि सर्वप्रथम एउटा के भन्छु त भन्दाखेरि भगवानको पालामा भगवानलाई स्वयं नै आफै कन्थक भन्ने घोडामा चढाएर आफू घोडाको पुच्छर समातेर भगवान वन पस्दाखेरि सारथी गरेका छन्द सारथी अरे छन्द मन्त्री भने पनि हुन्छ, छन्द सारथी। उहाँले पछिबाट चिवर लगाएर अनि त्यो समयमा ब्राह्मण कुलबाट चिवर लगाएर प्रज्ञामा एतत् अग्र, शक्तिमा एतत् अग्र हुनुभएको सारीपुत्र मौद्गल्यायन अथवा प्रज्ञामा एतत् अग्र गुरु भन्तेजीहरू 80 वर्गी, शक्तिमा एतत् अग्र गुरु भन्तेजीहरू 80 वर्गी, देब्रेपट्टि 80 वर्गी, दाहिनेपट्टि 80 वर्गी उहाँहरू हुनुहुन्थ्यो। त्यस समयमा यीहरू यसरी मैले चाहिँ भगवान्लाई कन्थघोडामा चढाएर सम्पूर्ण पार तराएर, नदी नालाहरू पार तराएर भगवान हुनको लागि कति सहयोग गरे। अहिले यी अगाडि आएर अग्रश्रावक भएका छन्, कोही महाश्रावक भएका छन् भनेर आरोप लगाउँदै मेरा भगवान भन्दै उहाँले त्यसरी आचरण नगरिकन भगवान परिनिर्वाण हुनुहुन्जेली बस्नुभएको थियो भनेर आउँछ। र आचरण पनि गर्नु भएन, अभ्यास पनि गर्नु भएन र त्यसरी धेरै प्रकारको अरूलाई आरोप लगाएको कारणले गर्दा पछि भगवान परिनिर्वाण हुने समयमा म परिनिर्वाण हुन्छु भनेर भनेको समयमा आनन्दले भगवान यी छन्दलाई के गर्ने होला भन्दा भगवानले ब्रह्मदण्ड दिनु भनेर उहाँलाई ब्रह्मदण्ड मिलेको थियो। ब्रह्मदण्ड भन्ने कस्तो त भन्दा आफू आफूहरू उहाँसँग कोही पनि नबोलिदिने, धर्मदेशना पनि नगर्ने अनि धर्मचर्चा पनि नगर्ने भइयो भनेदेखि त्यो व्यक्तिले के पाएको त भन्दा ब्रह्मदण्ड अरे। किन धर्मदेशना नगरिदिएपछि मारे जत्तिकै हुन्छ। र हो त्यो व्यक्तिले के भयो, त्यो व्यक्तिलाई के भयो त भन्दा ब्रह्मदण्ड मिल्यो। जब त्यसरी छन्द ब्रह्मदण्ड मिलेका पछिबाट भगवान परिनिर्वाण भइसकेपछि कसैको पनि आधार मिलेन, तर ध्यान त बस्नुहुन्थ्यो। ध्यान बस्दाखेरि ध्यान बस्दा बस्दै साँच्चै पनि छन्द हेर्ने भने पारमी पुण्य पुरा लिएर आउनुभएको भगवानको समयमा भगवान जन्मिँदाका दिन नै एकै दिन, सिद्धार्थ कुमार जन्मिँदाका दिन नै एकै दिन जन्म भएको छन्द भन्ने। अनि उहाँ त्यो अभिमानले गर्दाखेरि अघि ज्ञानको खोजी गर्नु भएन। अब यतिखेर 80 वर्षका उमेरका हुनुभयो भने अब आचरण गर्छु भन्दाखेरि हुने स्वाभाविक नै हो। र आचरण गर्छु भनेर आचरण गर्दा साँच्चै नै आफूले आचरण गर्दै गर्दाखेरि स्वभाव धर्मलाई देख्नुहुन्थ्यो, बन्ने बिग्रिने उत्पत्ति विनाश भइएको। र त्यो स्वभाव धर्मलाई देख्दाखेरि म के को आदर गर्ने, यतिखेर आदर केही पनि छैन, मैले के समात्ने केही रहेनछ केही रहेनछ भनेर आत्तिँदाखेरि त्यो समयमा आनन्दले धेरैसँग जानुहुन्छ, धेरैले सबैले उहाँलाई निषेध गरिदिन्छन्, कसैले पनि धर्मदेशना गर्दैनन्। पछिबाट निहुरेर आनन्दसँग पुग्दाखेरि आनन्दले हो यही प्रतित्य समुत्पाद चक्र कारण कार्य विषयलाई देशना गरेर हो त्यो कारण कार्यको देशना सुन्दा बित्तिकै उहाँले आदर भन्ने अन्तिम के रहेछ त भन्दा धर्म। तपाईँ हामीहरूले पनि जति नै लोकमा आधारित हुन् भनेर भने तापनि धर्मको सही मुताबिकले आदर गरिएको छैन भने यी लोकका आधारित क्षणिकका मात्रै हुन्छन्, अन्तिम समयमा आधारिक कोही पनि हुँदैन। त्यही भएर जब आधारिक भन्ने अरू केही पनि रहेनछ, धर्मको आदर गर्न पर्दो रहेछ भनेर आनन्दले जब प्रतित्य समुत्पाद चक्रलाई बुझाइदिनु भएको थियो, त्यो समयमा स्वतःपूर्ण ज्ञान, सकृतगामी ज्ञान, अनागामी ज्ञान, अरहन्त ज्ञानसम्म पनि पुग्नुहुन्छ। त्यस्तै भन्नको तात्पर्य के हो त भन्दाखेरि तपाईँ हामीहरूले यो प्रतित्य समुत्पाद चक्र भन्ने नजानी नहुने कुरा। त्यही भएर हिजो अस्तिदेखि नै भन्दै आएको, अहिले जुन आफूहरूले जान्न पर्ने यो प्रतित्य समुत्पाद चक्रमा हेर्दा सहीमा के हो त भन्दाखेरि परियति शासन, पटिपति शासन, पटिवेद शासन भनेर तीन शासन बताएर आइएको थियो। अहिले चक्र जान्नु बुझ्नु भन्ने नै परियति शासन गरेको, आफूले जान्ने बुझ्नु भन्ने परियति शासन हो र आचरण गर्नु भन्ने
भनी त हरायो है, कहाँ गयो पनि?
भन्तेजीको भाइ जस्तो छ, एकैछिन म कन्ट्याक्ट गर्छु।
अविरोधन। अहिले हो यो गाथा सारिपुत्र मौद्गल्यायन महाकाश्यपहरूले धर्म देशना गर्नुभन्दा अघि नै हो यो गाथाबाट हो यो गाथाको विषयलाई भनेर पछिबाट धर्म देशना गर्नुहुन्छ। र उहाँहरूले यो गाथामा कस्तो प्रकारको भन्नुभएको छ, कस्तो प्रकारको मन राख्नुपर्छ भन्ने कुरालाई यहाँ दर्शाउँछु। अहोवतमे सुणेयुम मे, म अहिले काश्यप वा सारिपुत्र भन्तेले सो सम्मा सम्बुद्ध भगवानले चार असङ्ख्य 1 लाख कल्पभरि नै देशना गरेर आउनुभएको पारमी धारण गर्दै गर्दै अहिले भगवान भइसकेपछि देशना गर्नुभएको देशनालाई म महाकाश्यप सारिपुत्रले देशना गर्दैछु। तम त्यो देशनालाई अहिले यहाँबाट सुन्ने प्राणी परिषदहरूले हो त राम्रो प्रकारले सुनेदेखि अति नै कल्याण हुने थियो। अहिले आफूले देशना गरेको आफूलाई मान्ने गुन्ने होस् या नमान्ने गुन्ने होस्, जोसुकै होस्, हो त व्यक्तिहरूले जहाँ बसे तापनि जहाँबाट भए तापनि आफूले राम्रो प्रकारले यो देशना सम्पूर्ण प्राणीहरूले सुन्नेदेखि हुन्थ्यो भन्ने सर्वप्रथमको मैत्री हो। नम्बर 2 मा हो तमे सुणेयुम आजानेयुम यथा तथम, सुणेयुम सुनेको धर्मलाई सही मुताबिकले आजानेयुम यथा तथम, यथा तथम जस्तो सुनेको छ त्यस्तै प्रकारले आजानेयुम छर्लङ्ग गरी बुझेदेखि अब त कति हो कति कल्याण हुने थियो। सम्पूर्णले अहिले सुनेको देशनालाई राम्रो प्रकारले बुझेदेखि सही मुताबिकले जस्तो आफूले उद्देश्य राखेर सुनाइएको छ, सही आफूले उद्देश्य राखे अनुसारले नै बुझेदेखि हो त कति हो कति कल्याण हुने थियो। अरे हो तमे सुणेयुम आजलेयुम यथा तथम तम धम्मम आजने त्वान चरेयुम अविरोधन। तम धम्मम त्यो धर्मलाई आजने त्वान जब सुनेर बुझेर जानेदेखि जाने पार पनि यत्तिकै नछोडिदिनु अरे। जब आफूले सुन्यो बुझ्यो जान्यो भनेदेखि अविरोधन यत्तिकै नछोड्नु, विरोध नगर्नु अरे। विरोध नगरिकन चरेयुम आचरण गरेदेखि अहिले विरोध नगरिकन आफूले कस्तो प्रकारले आचरण गर्ने हो, हो त्यो आचरणलाई राम्रो प्रकारले आचरण गरेर साँच्चै नै संसारको दुःख चक्रबाट मुक्ति भएदेखि अब त कति कति प्राणीहरूको दुःखको संसारबाट छुटकारा हुने थिए, छुटकारा भए पनि हुन्थ्यो भन्ने तीन प्रकारको मैत्री अरे। अहिले यहाँबाट देशना गर्ने व्यक्ति म प्रज्ञालोक भन्तेजीले पनि तपाईँहरूलाई यी तीन प्रकारको मैत्री नै राख्दछु। अहिले मैले देशना गरेको देशना राम्रो प्रकारले सुने हुन्थ्यो भन्ने नम्बर 1 मैत्री। नम्बर 2 मैत्री के हो त भन्दाखेरि सुनेको देशनालाई सही सही राम्रो बुझे हुन्थ्यो। अब यहाँबाट त प्रश्न उत्तर गर्दाखेरि अलिकति ढिला हुँदो रहेछ, अलि पर्खेर सुन्न पर्दो रहेछ। र यहाँबाट नजिक हो भनेदेखि प्रश्न उत्तर गर्दै बुझ्नुभयो कि बुझ्नु भएन भन्ने अड्कल गर्दै अनि फेरि बुझाउँदै गर्दाखेरि झन् सरल पर्छ। कोही दिन कोही बार त्यो पनि मौका पर्ला भन्ने विचार त छ। र राम्रो प्रकारले सुनेर राम्रो बुझेर बुझे अनुसारले फेरि आचरण गरे हुन्थ्यो भन्ने यी तीन प्रकारको मैत्री राखे झैँ उहाँबाट सबै सुन्ने बुझ्ने परिषदहरूले पनि हामीहरूले अहिले भनेको देशनालाई राम्रो प्रकारले सुन्छौँ भन्ने मन धारण गर्नुहोला। मनलाई कतै पनि जान नदिकन साँच्चै नै एकाग्रता मनले सुन्छौँ भन्ने धारणा गर्नु। नम्बर 2 मा बुझ्ने गरी नै सुन्छौँ भनेर धारणा गर्नु। नम्बर 3 मा बुझेको धर्मलाई जस्तो बुझेको छ त्यस्तै मुताबिकले फेरि आचरण गर्छौँ भन्ने धारणा पनि गर्नुहोला भन्दै सर्वप्रथम मैत्री पुर्याउँछु। र अहिले हिजो अस्ति भन्दै आएको प्रतित्य समुत्पाद चक्र, प्रतित्य भन्नाले कारण, समुत्पाद भन्नाले तानिने अथवा कार्य, चक्र भन्नाले घुम्नु। हो यो प्रतित्य चक्रमा जम्मै कोठा हेर्ने भने 4 कोठा छन्। अनि हो यो प्रतित्य चक्रमा हारीबाट भन्ने हो भनेदेखि 8 हारी छन्। अब म सर्वप्रथम हारीबाट नै भन्दै जान्छु। हारीमा दुई मूल भन्नाले अविद्या र तृष्णा, दुई मूल भन्नाले दुई मूलबाट हेर्दाखेरि नम्बर 1 हारी, नम्बर 2 हारीमा दुई सच्च, कति सच्च हो? त्यो दुई सत्यलाई घुम्ने सत्य भनेर भनिन्छ। दुई सत्य भन्नाले समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य, यो दुई सत्य हो। किन 4 कोठा भएको हुनाले एक सत्य दुई दुई जग्गा छ, त्यही भएर दुई दुई पाली दुई पाली गरेर भन्नुपर्दछ। र दुई सत्य अरे यिनी चाहिँ दुःख, समुदय सत्य, दुःख सत्य चाहिँ घुम्ने सत्य। र यी दुई सत्यबाट चाहिँ यो प्रत्यय चक्रमा विभागबाट हेर्ने भने 4 विभाग छन्। कति विभाग छन्?
चार विभाग
चार विभाग के के हुन्छ भन्दा अतीतको कारण विभाग, पचुपन्न कार्य विभाग,
कार्य विभाग,
पचुपन्न कारण विभाग,
कारण विभाग,
अनागत कार्य विभाग।
कार्य विभाग,
जम्मै विभागबाट हेर्ने भने 4 विभाग अरे। 4 विभाग भए चाहिँ अहिले अङ्गबाट हेर्दाखेरि 12 अङ्ग। कति अङ्ग हो? 12 अङ्गमा नम्बर 1 कोठामा 2 अङ्ग छन्, नम्बर 2 कोठामा 5 अङ्ग छन्, नम्बर 3 कोठामा 3 अङ्ग छन्, नम्बर 4 कोठामा 2 अङ्ग छन्। र नम्बर 1 कोठाका 2 अङ्ग अविद्या संखार, नम्बर 2 कोठाका 5 अङ्ग विज्ञान, नाम रूप, सलायतन, फस, वेदना, नम्बर 3 कोठाका 3 अङ्ग तण्हा, उपादान, भव, नम्बर 4 कोठाका 2 अङ्ग जाति, जरा, मरण। यी जम्मै अङ्ग 12 अङ्ग। जम्मै अङ्ग कति अङ्ग? 12 अङ्ग भए चाहिँ अहिले मौलिक अर्थ भनेर पनि त्यसलाई त्यहाँ अलङ्कारमा लेखिएको छ। मौलिक अर्थ भन्नाले के हो त भन्दाखेरि अविद्या स्वरूप जरा मरण अन्तिम, यसको सम्पूर्ण रहस्यलाई निचोटलाई बुझ्नु, त्यसलाई मौलिक अर्थ भनेर भनिन्छ। मौलिक अर्थ भए चाहिँ सन्धिबाट हेर्ने भने 3 सन्धि छन्। कति सन्धि छन्?
तीन
तीन सन्धि भन्नाले के हो त भन्दा संखार र विज्ञान एक सन्धि, वेदना र तण्हा एक सन्धि,
र तन्हा एक,
भव र जाति एक सन्धि,
भव र जाति एक सन्धि।
र जम्मे सन्धि तीन सन्धि। अरे सन्धि भन्नाले के हो त भन्दाखेरि एउटो एउटोबाट जोडिनुलाई सन्धि भनेर भनिन्छ। तीन सन्धि भयो चाहिँ हेतुबाट हेर्ने हो भने दुई हेतु, हेतुबाट हेर्ने हो भने दुई हेतु। दुई हेतु के के हो त भन्दाखेरि तण्हा र अविद्या, तण्हा र अविद्या, यो दुई हेतु हो। अघि दुई मूल भन्नाले अविद्या र तण्हा, दुई हेतु भन्नाले तण्हा र अविद्या, अघि पछि मात्रै फरक छ। र दुई हेतु भयो चाहिँ कालबाट भन्ने भने तीन काल। कति काल हो? तीन काल भन्नाले के हो त भन्दाखेरि बितेको अतीत काल, अहिले क्षण क्षणमा भइरहेको पचुपन्न काल, पछि हुने अनागत काल, तीन काल। बितेको अतीत काल भन्नुहोस्, अहिले क्षण क्षणमा भइरहेको पचुपन्न काल, पछि हुने अनागत काल, जस्तै तीन काल भयो चाहिँ अहिले वट्टबाट भन्ने भने पनि तीन वट्ट छन्। कति वट्ट छन्? तीन वट्ट भन्नाले क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट, यी तीन वट्ट। वट्ट भन्नाले के हो त भन्दा घुम्नु। क्लेश वट्ट तपाईँ हामीहरू अहिले यो खण्डबाट के गरिन्छ त भन्दा क्लेश गरिन्छ। अनि तणा उपादान, तणा उपादान, त्यो क्लेशबाट के हुन्छ त भन्दा कर्म। अनि कर्म गर्नु नै कर्म, भव, भव हुने काम गरेको। अनि भव भइसकेपछि फेरि जाति जन्म मिल्छ भन्दा विज्ञान नाम रूप सलायतन फस्स वेदना भन्ने पञ्चखण्ड। कति खण्ड? खण्ड। यसरी वट्ट भन्नाले फन्ती घुम्नुलाई वट्ट भनिन्छ। अनि ती वट्ट तिनवटा क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट हुन्। अनि तीन वट्ट भयो चाहिँ फेरि आकारबाट हेर्ने भने 20 आकार छन्। कति आकार छन्? नम्बर 1 कोठामा 5 आकार। नम्बर 1 कोठामा अतीतका कारण हुन्। अतीतका कारणमा 5 आकार के के हुन् त भन्दाखेरि अविद्या, संखार, तण्हा, उपादान, भव। अविद्या, संखार, तण्हा, उपादान, भव नम्बर 1 कोठामा छन्। ती एक कोठाकालाई कारण भनिन्छ। अतीत कारण अरे पहिलो जन्मका कारण हुन् तिनी, र यो जन्मलाई उपकार गर्ने कारण भनेर पनि भन्न सकिन्छ। र नम्बर 1 कोठामा कारणका 5 आकार भए नम्बर 2 कोठामा कार्य, अहिले पचपन्न कार्यका 5 आकार छन्। पचपन्न कार्यका 5 आकार छन् भन्नुहोस् ल, त्यहाँबाट देखिन्छ होइन। पचपन्न कार्यका 5 आकार के के हुन् त भन्दा विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना कुन कोठामा छन्? दुई कोठामा छन्। कुन कोठामा छन्? दुई कोठाकालाई अहिले पचपन्न कार्य अतीत कारण हेर्ने भने, अतीतको कारण हेर्ने भने के सत्य हो त भन्दा समुदय सत्य। के सत्य हो? त्यो समुदय सत्य पनि कारण नै हो। सम बराबरले उदय हुने के त भन्दा अय दुःखको कारण, अनि त्यसलाई समुदय सत्य भनेर भनिन्छ। अहिले नम्बर 2 कोठामा विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, यो चाहिँ कार्य, अहिले पचपन्नको कार्य हो। त्यो कार्य चाहिँ के सत्यबाट भन्यो भने, सत्यबाट भन्यो भने के सत्य हो त भन्दा दुःख सत्य। के सत्य हो? त्यस्तै नम्बर 2 कोठामा दुःख सत्य कार्यका 5 आकार भयो चाहिँ नम्बर 3 कोठामा का अहिले पचपन्न कारणका 5 आकार छन्। कति आकार छन्? ती 5 आकार के के हुन्छ भन्दा तण्हा, उपादान, तण्हा, उपादान, भव, अविद्या, संखार, यिनी 5वटा अहिले पचपन्न कारणका 5 आकार हुन्। यी 5 आकारलाई के सत्य भनिन्छ त भन्दा समुदय सत्य। के सत्य भनिन्छ?
यो कारणले गर्दाखेरि फेरि अनागत कार्य शरीर लिन पर्छ। के लिन पर्छ? कार्य शरीर। अनि अनागत नम्बर 4 कोठामा कति आकार छन् त भन्दा 5 आकार छन्। कति आकार छन्? ती 5 आकार के के हुन् त भन्दा विज्ञान, नाम, रूप, सलायतन, फस्स, वेदना। विज्ञान, नाम, रूप, सलायतन, फस्स, वेदना कुन कोठामा छन्? जम्मै कोठा। कति कोठा हुन्? 4 कोठा। ती नम्बर 4 कोठामा भएको विज्ञान, नाम, रूप, सलायतन, फस्स, वेदनालाई सत्यबाट भन्ने हो भने दुःख सत्य। के सत्य हो?
दुःख सत्य।
ल हेर्नुहोस्, तपाईँ हामीहरू अतीतमा कारण गरियो समुदाय सत्य, अहिले पचपन्नमा कार्य शरीर मिल्यो दुःख सत्य। अहिले पचपन्नमा नै बाँदर चाहिँ चकचके गर्छौँ नि त। के चाहिँ चकचके गर्छौँ? बस्न जानिन्न, बस्न जानिन्न। बस्न नजान्दाखेरि खन्धको स्वभावलाई देख्न सकिन्न। खन्धको स्वभावलाई देख्न नसक्दाखेरि यो पनि चाहियो, ऊ पनि चाहियो, यस्तो गर्न पा, उस्तो गर्न पा भनेर मनमा धारणा गरिराखिन्छ। हो त्यो धारणा भइराख्यो भने त्यतिखेर त्यो समयमा तपाईँ हामीहरू कुन कोठामा आइराखेको छ त भन्दा 3 कोठामा। तणहा, उपादान, आसक्ति गरिन्छ उपादान, अनि तानिन्छ तणहा, आसक्ति भन्छ उपादान, अनि कर्म, काय कर्म, वचन कर्म, मनोकर्म, 3 प्रकारले कर्म गरिन्छ। अनि हो त्यो कर्म भव, भव हुने काम गरिन्छ। जब त्यसरी भव हुने काम गरियो भनेदेखि फेरि अर्को जन्म, दुःख सत्य। के सत्य हो?
दुःख सत्य।
अनि घुमेको कसरी त भन्दाखेरि समुदाय सत्य, दुःख सत्य, समुदाय सत्य, दुःख सत्य हो। यो समुदाय सत्य अतीतमा हेर्ने भने के छ त भन्दाखेरि दुईटा अङ्गबाट हेर्दाखेरि दुईटा छन्। ती दुईटा के के हुन् त भन्दा अविद्या र संखार। अविद्या र संखार। अविद्या भन्ने के हो त भन्दा चार आर्य सत्यलाई नजान्ने अविद्या। केलाई नजान्ने अविद्या?
आर्य सत्यलाई नजाने।
नजान्ने अविद्या हो त। अविद्या भन्ने चार आर्य सत्य नजान्ने कारणले गर्दाखेरि के हुन्छ त भन्दा संखार। के हुन्छ? संखार। यो अविद्याले चार आर्य सत्य भन्ने के के हुन्छ भन्दाखेरि दुःखे अन्यानम अविद्या, दुःखे समुदाय अन्यानम अविद्या, दुःखे निरोध अन्यानम अविद्या, दुःखे निरोधगामिनी प्रतिपदा अन्यानम अविद्या भनेर हिजो अस्तिदेखि भन्दै आएको। यो त बुझ्नुभयो होला नि त, होइन? भन्नुहोस् न, बुझ्नुभयो कि बुझ्नु भएन? यी चार आर्य सत्यलाई नजान्ने अरू हो कि अविद्या हो? त्यो अविद्याको कारणले गर्दाखेरि के हुन्छ त भन्दा संखार। संस्कार भन्ने के त भन्दा बन्नु बनाउनु, बन्नु बनाउनु भन्ने संस्कार हो। बन्नु बिग्रिनु संस्कार दुःख सत्य हो।
दुःख सत्य हो।
दुःख सत्यमा म मेरो इच्छा समुदय हो। दुःख सत्यमा म मेरो के हो? इच्छा समुदय हो। यो अविद्याको कारणले गर्दा संस्कार अरे। हो यो संस्कारलाई नै के भनिन्छ त भन्दा कर्म भने पनि हुन्छ। यहाँ अहिले वट्ट भन्ने जग्गामा अनि कम्म वट्ट भन्ने जग्गामा संखार र कम्म भव अरे, यी दुई कम्म वट्ट हुन् भनेर बताइएको छ भने यसलाई कर्म भन्दा पनि हुन्छ। कर्म भन्ने कति प्रकारका छन् त भन्दा तीन प्रकारका। कति प्रकारका छन्?
तीन प्रकारका।
ती तीन प्रकारका कर्म अरे के के हुन् त भन्दा काय कर्म, वचन कर्म, मनोकर्म। काय कर्म, वचन कर्म, मनोकर्म, यी तीन प्रकारका हुन्। अनि हो यो तीन प्रकारको कर्ममा सही नदेखिने, गल्ती देखायो भने अविद्याको कारणले, के को कारणले? हो त्यो अविद्याको कारणले गर्दाखेरि सुख सम्झिने उद्देश्यले तीन प्रकारको संस्कार कर्म सही गरिन्छ। अनि सही नदेख्ने भन्ने गल्ती धारणा नै हो। के हो? गल्ती धारणा हो। आफू आफू हो यो संस्कार लोक प्राणीहरूमा हो सम्पूर्ण भइएको के छ त भन्दाखेरि नाम र रूप मात्र छ। अरू छ कि नाम र रूप मात्र छ? हो त्यो नाम र रूप धर्ममा यो नाम हो, यो रूप हो चाहिँ दुःख हो।
भनेर सहीलाई नजान्ने, त्यो नजानी नजानिकन लोक सुखलाई राम्रो सम्झिने, राम्रो छ भनेर धारणा गर्ने, इच्छा गर्नु तानिनु अरे इच्छा गर्नु तानिनु जानेर कि नजानेर? नजानेर, नजानी नजानी तान्नेको हुनुले गर्दाखेरि त्यसलाई अविद्या भनिन्छ। अविद्या भन्नु के हो त भन्दा मोह धर्म भनेर पनि भन्नुहुन्छ। अनि हो त्यसरी तानिने, इच्छा गर्ने, यो माग गर्ने, दुःखको कारण माग गर्ने भन्ने, अनि देख्न जान्न पर्ने सत्यलाई पनि नजान्ने र सुख जस्तो जस्तो देख्ने, अनि हो तिनी सम्पूर्ण के हुन्, कारण के हो त भन्दा अविद्या। अरे के हो? अदेखेमा यही नै सही हो, त्यही नै सही हो भनेर राम्रो देखेमा राम्रोमा तानिने, अनि राम्रो सुन्नेमा पनि तानिने, अथवा राम्रो नराम्रो तत्र मज्जता हो, यो तिनटैबाट आउँछ फैलिने चिज। यसरी फैलिने चिज आउँदाखेरि त्यसलाई यो फैलिने हो भनेर नजान्ने जति सम्पूर्ण के हो त भन्दा अविद्या। अनि इच्छा गर्ने तानिने जति चाहिँ के हो त भन्दा तणहा। के हो? तणहा। यी दुई मूल, कसैले भन्दैन यिनी दुई मूल। अहिले अतीतमा पनि यी दुईटा सँगसँगै साथी भएर बसेका छन्। अतीतको कारण अहिले पशुपन्नलाई शरीर बनाउने कारण मूल के हो त भन्दाखेरि अविद्या। के हो? अविद्याले गर्दा के हुन्छ त भन्दा संखार। के संस्कार त भन्दाखेरि पुण्याभि संखार, अपुण्याभि संखार, आनिन्दाभि संखार भएर आउँछ। जब त्यसरी पुण्याभि संखार, अपुण्याभि संखार, आनिन्दाभि संखार भन्नेले तपाईँ हामीहरूलाई अतीतदेखि नै तपाईँहरू हामीहरूले गरिएको नम्बर एक के त भन्दाखेरि कि पुण्य संस्कार, कि अपुण्य संस्कार, कि आनिन्दाभि संस्कार, यी तिनटामा एउटा एउटा त गरिराखेको छ। अहिले पनि कि पुण्य संस्कार गरिँदैछ, पुण्य संस्कार भएन भनेदेखि पृथकजन व्यक्ति ध्यान भावना आचरण पनि छैन, सती होस पनि छैन भनेदेखि त्यो समयमा तपाईँ हामीहरू लोभ, दोष, मोह, माया, ईर्ष्या, मत्सर्य, राग आदि गरिएका क्लेशहरू बटुलिराखेको हुन्छ। अनि हो त्यो क्लेशहरू बटुलिराखेको बेलामा पुण्य संस्कार होला कि अपुण्य संस्कार? अकुशल कर्म। के कर्म हो? अकुशल कर्म। अतीतमा पनि त्यस्तै कुशल कर्म अकुशल कर्म तिनी नै गरेर आइएको हो। त्यही भएर पुण्य संस्कार अपुण्य संस्कार भनेर भन्नुहुन्छ। र हो त्यो पुण्य संस्कारबाट हेर्दै जाने हो भनेदेखि अहिले अरे पुण्य संस्कारमा तपाईँ हामीहरूलाई फल दिने अथवा पुण्य हुने कारणहरू छन्। ती कारणहरू के हुन् त भन्दाखेरि यो पुण्यका बाटाहरू 8 प्रकारका कुशल पुण्य भनेर भन्नुहुन्छ। सोमनस सहगत चित्त, खुसीले हुन त दानको कुशल पुण्य, अनि शीलको कुशल पुण्य, अनि ध्यान भावनाको कुशल पुण्य, यी सब पनि के हो त भन्दा पुण्य संस्कार। के हो? ती पुण्य संस्कारमा सोमनस सहगत चित्त, खुसीले दान गरिने अथवा खुसीले शील पालन गरिने अनि खुसीले फेरि आचरण गरिने, यिनी पुण्य संस्कार हुन्। उपेक्षा सहगत खुसी नभइकन तटस्थ भएर आचरण गरिने, अनि असंस्कारिक चित्त, ससंस्कारिक चित्त, ज्ञान सम्पयुक्त चित्त, ज्ञान उपयुक्त चित्त भनेर यसरी सम्पूर्ण जोडेर ल्याउने हो भने 8 प्रकारका अनि कुशल चित्तहरूबाट यो कामवचर कुशल चित्त भनेर पनि भनिन्छ। के कुशल चित्त भनेर भनिन्छ? कामवचर कुशल चित्त भनेर भनिन्छ। अनि यिनीमा सोमनस सहगत चित्त अनि ससंस्कारिक असंस्कारिक दुईटा, अनि सोमनस सहगत विपयुक्त सम्पयुक्त चित्त असंस्कारिक ससंस्कारिक, अनि सोमनस सहगत विपयुक्त चित्त असंस्कारिक ससंस्कारिक भनेर चारवटा भयो कि भएनन्? आफू आफू सही प्रकारले आफै गरिने चित्त एउटा भयो। अनि अरूबाट मेमा भाषाबाट भन्ने हो भने त टाइटुन्छे भन्ने भनिन्छ। अब नेपाली भाषाबाट भन्दाखेरि चाहिँ जागरण गराउने, अरूले जागरण गरेर हुने कुशल हुने चित्तलाई ससंस्कारिक चित्त भनेर भनिन्छ। अनि उपेक्षा तटस्थबाट गरिने उपेक्षा सहगत सम्पयुक्त असंस्कारिक चित्त, उपेक्षा सहगत सम्पयुक्त ससंस्कारिक चित्त, उपेक्षा सहगत विपयुक्त असंस्कारिक चित्त, उपेक्षा सहगत विपयुक्त ससंस्कारिक चित्त भनेर यिनी आठ प्रकारका चित्तहरू छन्। यिनी आठ प्रकारका चित्तलाई अहिले के हो त भन्दाखेरि पुण्याभिसंखार। के हो? पुण्याभिसंखार। यी चित्तहरूबाट फल लाभ हुँदाखेरि तपाईँ हामीहरूलाई अहिले हो यिन चाहिँ हो यो लोकमा नै फल लाग्ने चित्तहरू हुन्। केमा फल लाग्ने? लोकमा नै फल लाग्ने चित्तहरू हुन्। यसमा हेर्ने भने अहिले कामवचर कुशल पुण्य भनेर भनिन्छ। के भनिन्छ? कामवचर कुशल पुण्य भनेर भनिन्छ। अनि हो यो कामवचर कुशल पुण्य, रूपवचर कुशल पुण्य, त्यसलाई चाहिँ पुण्याभिसंखार। के भनिन्छ? पुण्याभिसंखार। रूपवचर कुशल पुण्य भन्नाले के त भन्दा ध्यान भावना नै हो। रूपलोकमा प्राप्त गर्न सक्ने ध्यान भावना ती चाहिँ कतिवटा छन् त भन्दा पाँच प्रकारका छन्। कतिवटा छन्? पाँच प्रकारका रूपलोकमा प्राप्त हुन सक्ने ध्यान भावना, त्यो पनि अहिले पुण्याभिसंखार नै हो भनेर अनि पिटकमा त्यसरी नै लेख्नुभएको छ। पुण्याभिसंखार नै हो। के चाहिँ हो? पुण्याभिसंखार अरे। ती रूपवचर कुशल चित्त भन्ने चाहिँ के के हो त भन्दा वितर्क विचार, अब ध्यान एकछिन बस्नु, ध्यान एकछिन बस्थ्यो भने जानिन्छ। वितर्क विचार प्रीति सुख एकाग्रता, यो प्रथम ध्यान अरे। वितर्कबाट सुरु गर्दै गएको वितर्क विचार प्रीति सुख एकाग्रता प्रथम ध्यान हो। अनि हो यो वितर्कलाई त्यागेर विचार प्रीति सुख एकाग्रता द्वितीय ध्यान हो। यो विचारलाई त्यागेर प्रीति सुख एकाग्रता तृतीय ध्यान हो। अनि प्रीतिलाई पनि त्यागेर सुख एकाग्रता चतुर्थ ध्यान हो। अनि सुखलाई पनि त्यागेर उपेक्षा एकाग्रता पञ्चम ध्यान अरे। हो यिनी पञ्चम ध्यानसम्म बाटो गर्ने, पञ्चम ध्यान आचरण गरेर जाने बाटो हो। त्यो कहाँ हो त भन्दा ब्रह्मलोक। कुन ब्रह्मलोक त भन्दा रूपवचर ब्रह्मलोक अरे। यो रूप पञ्चखण्ड भएको ब्रह्मलोकमा प्राप्त हुने मार्ग अरे। अनि एउटा चाहिँ हो यो कुशल, जब यो देवलोक मनुष्यलोक यी दुई लोकलाई प्राप्त हुने कुशल चाहिँ के के हुन् त भन्दाखेरि कामवचर कुशल पुण्यलाई हो तिनी अघि बनेका आठवटा अरे। रूपवचर कुशल पुण्य चाहिँ अघि बनेका पाँचवटा अरे, वितर्कबाट लेकर पञ्चम ध्यानसम्म। र यसरी राम्रो प्रकारले सही मुताबिकले आफूले जान्यो बुझ्यो भने चाहिँ छर्लङ्ग बुझ्न पनि सकिन्छ कि सकिन्न? सकिन्छ। र त्यसो हुनाले अहिले भन्दै आएको हो यो चाहिँ के हो त भन्दाखेरि फल दिँदाखेरि अहिले यिनले अब अहिले आफूले राम्रो कुशल पुण्य जुन दानको कुशल पुण्य श्रद्धा चेतनाले सही मुताबिकले दानको कुशल पुण्य गरियो भनेदेखि चाहिँ अनि दानको फल आफूले प्राप्त गर्न सकिन्छ कि सकिन्न? हो त्यो बेलामा पनि दान गर्दाखेरि पनि जानेर बुझेर नै दान गर्नु अरे। जानेर बुझेर दान गर्दाखेरि अहिले सही मुताबिकले चित्त प्रसन्नता बनाएर पुब्बेव सुमनो दानम ददम चित्तम प्रसादये दत्वा तमनो होति यस पुण्य सम्पदा भनेर भन्नुभएको छ। पुब्बेव सुमनो दानम, पुब्बेव दान गर्नुभन्दा अगाडि नै आफूले दान गर्ने इच्छा लाग्यो भनेदेखि त्यतिखेर नै मनलाई प्रसन्नता बनाउनु अरे, खुसी पार्नु अरे, सुमनो दानम खुसी चित्त राख्नु अरे, दान गर्न पाएँ दान गर्न पाएँ भनेर चित्तलाई खुसी राख्नु अरे। ददम चित्तम प्रसादये, ददम दान गर्दै गरेको बेला पनि आफूले दान गरिँदैछ भने पनि चित्तलाई प्रसन्नता राख्नु। अरे ददम चित्तम प्रसादयि दत्वा अत्तमनो होति। दत्वा दान गरिसकेपछि पनि अत्तमनो मनलाई कति भ्याइयो भन्नेपट्टि नलागिकन यतिखेर मैले कति रोपण गरेँ, यो रोपण मैले एक दिन फल अवश्य पनि पाउँछु भनेर त्यसलाई घरिघरि सकेसम्म वृद्धि गर्नु। घरिघरि सकेसम्म वृद्धि गरियो भने एक दिन दान गरेको दिनौँ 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 दान गरे जस्तै अरे जति सम्झ्यो उति तपाईँ हामीहरूमा भइएका यी जवन चित्त भन्ने छन्। प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, षष्ठम, सप्तम भनेर सात प्रकारका जति सम्झ्यो उति कुशल जवन चित्त भएर आउँछ। त्यो जवन चित्त भन्ने चाहिँ कुशलमा पनि छ, अकुशलमा पनि छ। तपाईँहरूले अकुशललाई भावना गर्नुभयो भनेदेखि हो त्यो जवन चित्त अकुशलमा पनि त्यसरी वृद्धि भएको हुन्छ। त्यही भएर कुशल चित्तलाई भावना गरिराख्यो भने मनमा धेरै कुशल हुन्छ र अकुशल चित्त दूर भाग्छ। र त्यसरी मनमा कुशल चित्त हुनको लागि भावना गरिराख्नु, अरे दान गर्दाखेरि पनि भावना गरिराख्नु, पहिलो पनि खुसी हुनु, दान गर्दै गरेको बेला पनि खुसी हुनु, अनि दान गरिसकेपछि पनि खुसी हुनु। अहिले तपाईँ हाम्रो अरू केही गर्न नसक्यो भने यति त गर्न सकेला भन्ने लाग्छ। सकिन्छ कि सकिन्न होला? र अहिले हो त्यसरी खुसी भएको, खुसीले दान गरिएको फल अब अथवा आफूले फेरि शील पालन गर्दाखेरि पनि मैले शील पालन गर्दाखेरि त कुनै प्रकारको धन पैसो इत्यादि केही पनि चाहिन्न, खालि थपक्क आफ्नो शील के हो, अब भिक्षुले भिक्षु शील राम्रो प्रकारले पालन गरिदिने, कोही श्रामणले श्रामणे शील राम्रो प्रकारले पालन गरिदिने, मनुष्यले मनुष्य अनुसारको पञ्चशील सही मुताबिकले पालन गरिदिने, प्राणघात नगर्ने, अदिन्नदान, चोरी काम नगर्ने, व्याभिचार कर्म नगर्ने, झुटो नबोल्ने, झुटो बोल्ने कि नबोल्ने, नबोलिकन, झुटो नबोलिकन बस्न सक्नुहुन्छ कि सक्नुहुन्न? कतिपय त म्यानमार देशमा चाहिँ के छ त भन्दा मुता मपालिङ्गा मछो हो कि होइन, झुटो नबोलिकन लङ्कार राम्रो हुँदैन भन्ने अर्थ हो कि होइन? झुटो बोल्नै पर्छ भन्ने अर्थ लाग्छ कि लाग्दैन? तर साँच्चै गरी झुटो चाहिँ अति नराम्रो काम हो अरे है, झुटो चाहिँ अति नराम्रो काम हो। त्यो झुटोले गर्दाखेरि मार्गलाई हामी दर्शनको लागि कति कति दुःख हुन्छ। साँच्चै नै आफू आफू राम्रो मार्ग अपनाउने हो भनेदेखि झुटो कुरालाई त्याग गर्नु, झुटो कुरालाई के गर्ने नि, झुटो कुरा नबोल्ने, नबोलिकन बस्ने हो भने सकिन्छ कि सकिन्न? सक्न पर्यो नि, सक्न पर्यो कि परेन?
पऱ्यो भने
सकेन भनेदेखि त नि अब अघि भने चाहिँ झुटो बोल्यो, आज पनि झुटो बोल्यो, फेरि म झुटो बोल्दिनँ भनेर भगवान्को अगाडि माफ माग्यो अनि शील लियो, फेरि भोलि पनि झुटो बोल्यो अनि फेरि भगवान्को अगाडि माफ माग्यो, शील लियो, अनि ठग्दै माफ माग्दै ठग्दै माफ माग्दै गरेको हुन्छ कि हुँदैन?
छ भन्छ।
त्यसो भने त्यो काम नगर्नु। अनि अर्को के हो त भन्दाखेरि गृहस्थीहरूले सही मुताबिकले अघि पनि शील लिनुभयो, सही मुताबिकले पालन गर्ने जम्मा 5वटा शील, धेरै पनि छैनन्। र के त भन्दा सुरा मेरेय मदपमादा ठाना, माद्य पदार्थहरू नलिने अरे, जाँड रक्सी भाङ धतुरो सम्पूर्ण जति छन् निशा लाग्ने चिजहरू चाहिँ नलिने अरे, त्यसबाट विरति अछत्त भएर बस्छु भनेर यसरी शिक्षापद धारण गरिएको हो। त्यो शिक्षापदलाई आफ्नो आफ्नो अनुसारको जुन ठाउँ ठाउँमा छ त्यो ठाउँले जसले आफ्नो शिक्षापदलाई आफैले पालन गरियो भने चाहिँ शीलको पुण्य, के को पुण्य भयो? यो शीलको पुण्य पनि चाहिँ अहिले नरक, प्रेत, पशु, असुर, अपाय चारवटा कतिवटा छन्?
ती चार अपायको बाटालाई त्याग गरेर अनि सुगति लोक भन्ने मनुष्य लोक एक,
मनुष्यलोक एक,
अनि 6 प्रकारका देवलोक 6वटा छन्।
हजुर,
चतुर्महाराजिका त्रावतिंस यामा तुषिता निमानरति परनिमित वसवती भनेर यी 6 प्रकारका देवलोकमा एउटा एउटा देवलोकमा पुग्न सकियो भने फेरि अहिले यहाँनिर आफूले सुनेको धर्म फेरि प्राप्त गर्न सकिन्थ्यो। सकिन्छ कि सकिन्न?
सकिन्छ।
नत्र भए त अहिले पनि आचरण नगर्ने कि होइन, गल्ती धारणा गर्ने, मिथ्या दृष्टि हुने, के हुने, गल्ती धारणा गर्ने, मिथ्या दृष्टि हुने, अनि पछि पनि अनि नरक पर्ने, अनि अहिले पाएको जीवन व्यर्थै गयो कि गएन? त्यही भएर भन्न खोजेको के हो त भन्दा आफ्नो जीवनलाई व्यर्थै नफालिकन आचरण गरौँ भन्ने भावना हो। आचरण पनि गर्न पर्यो कि परेन? र हो यसलाई के भनिन्छ त भन्दाखेरि अहिले जुन आफूले यहाँ गरिएको दानको कुशल पुण्य, शीलको कुशल पुण्य, यिनी जति छन् सबै कामवचर कुशल पुण्य, पुण्याभि संखार के हो?
पुण्याभि संखार।
ल पुण्य संस्कार भनेर भनिन्छ। अनि पुण्य संस्कारले फल दिने ठाउँ त अहिले बुझ्नुभयो। अनि हो त्यो अपुण्याभि संस्कार भन्ने चाहिँ अहिले हेर्ने हो भने अघि जस्तै नै लोभमु चित्तबाट आएका हैन 8 प्रकारका दोषमु चित्तबाट आएको 2 प्रकारको, अनि त्यहाँबाट मोहमु चित्तबाट आएको 2 प्रकारको गर्दाखेरि हो यो चाहिँ अकुशल चित्त। के चित्त भयो? अकुशल चित्त हो। यो अकुशल चित्तको फल भन त अकुशल चित्त जानिराख्नु परेन। जान्ने इच्छा छ नै छैन? किन जानिराख्न परेन त भन्दा अकुशल गर्दै नगर्ने त अकुशल चित्तले फलै दिन्न, फलै नदिसकी जान्न परेन है। र हो यो अकुशल चित्तहरूबाट फैलिएर गइएको सम्पूर्ण लोभ, दोष, मोह, माया, ईर्ष्या, मत्सर्य, ऐरिक, अनुतप्त अनि दृष्टि, विचिकिच्छा, अविद्या, यिनी सम्पूर्ण छन्। सम्पूर्ण अकुशलका ती हाँगा बिँगा टाकटुके क्लेश जति सम्मिलित भएर आउँछन्। अन्तिम भन्ने भने 1500 क्लेशभरि पनि उकुस मुकुस भएर यहीँ आउँछन्। जब त्यसरी 1500 क्लेश जति उकुस मुकुस भएर आयो भने अकुशल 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 नै हो कि होइन? अनि हो त्यो अकुशलको हाँगा। अनि हो तिनी अकुशलको हाँगा जति छन् भएका, जति गरे जति सम्पूर्ण के हुन्छ त भन्दा अपुण्याभि संखार के हुन्छ?
पुण्याभि संखार।
तर मैले चाहिँ धेरै यो अपुण्य संस्कारलाई चाहिँ त्यति फिजारेर भन्न चाहन्न। किन त भन्दा ए यो गर्ने नि यस्तो हुन्छ भनेर मन तानिन्छ कि भनेर, मन नतानिनको लागि छोटकारीले बुझाउने। मिल्छ कि मिल्दैन होला?
हजुर।
मिल्छ कि मिल्दैन? नि? र छोटकारीमा बुझ्दाखेरि के हो त भन्दा नराम्रो काम नि, अथवा नराम्रो चेतना, अथवा नराम्रो चेतना पनि हेर्ने भने कायकर्म, वचन कर्म, मनोकर्म यी तिनटै छन्। राम्रामा पनि सर्वप्रथम मनले यस्तो गर यस्तो गर मन प्रसन्न भएर गरिन्छ, अनि वचनले बोलिन्छ यो गर्ने ऊ गर्ने भनेर वचनले बोलिन्छ, अनि कायाले गरिन्छ। राम्रामा पनि यो कायकर्म, वचन कर्म, मनोकर्म तिनटै छन् कि छैनन्? नराम्रोपट्टि पनि यो नराम्रो गर्नु पर्यो, पहिला झलक्क सोचिन्छ, चिताइन्छ, अनि झलक्क चिताइयो भन्दाखेरि फेरि के के हो बोल्ने, बोली वचन पनि नराम्रै आउँछ, अनि बोली वचन नराम्रै आयो भने कायाले पनि नराम्रै गर्छ। यी तीन प्रकारले नै भइरहेको हुन्छ। मनोपुवङ्गमा धम्म मनुश्रेष्ठ मनोमय मनसा चे पदुत्तेन भासति वा करोति वा ततो नम दुःख मन्वेति चक्को वा पहतो पदम, अनि ततो वा दुःख सुख मन्वेति छाया वा अनुयायिनी। यो दुइटै छन्। मनोपुवङ्गमा धम्म मन पूर्व अग्रसर भएर गरेको काम अरे जुन चेतना हो, काय कर्म वचन कर्म हो, त्यो चेतनाबाट काय कर्म वचन कर्म भएर राम्रो काम गरे छँदामा अरे। राम्रो काम गरेछ भने चाहिँ के छ भन्छ त भन्दा आफ्नो त्यो कुशल पुण्य जुन हो छाया वा अनुपायिनी, छायासरी आफूसँगै कुशल पुण्यले स्वीकार स्वागत गर्छ अरे। कुशल पुण्यले स्वागत गर्छ कि गर्दैन? अनि तपाईँ हाम्रो त्यो कुशल पुण्यको स्वागत लिन पर्यो कि परेन? त्यो लिन पनि जान्न पर्दछ, जान्दैन भने अनि दुःख पनि पाइन्छ, जानेर लिन पर्यो कि परेन? र हो त्यो कुशल पुण्यले स्वागत गर्छ अरे, छाया वा अनुयायी छाया सरी। अनि जुन मन अग्रसर भएको अकुशल मन अग्रसर भएर कायकर्म, वचन कर्म, मनोकर्म यी तीन कर्म गरियो, अकुशल भयो भने चक्को वा वातु पदम, जस्तो कि बैलगाडीको चक्का अथवा पाङ्रा, नेपालीमा त चक्क नै भनेर भन्छ, चक्का नै भन्न पर्यो हो कि होइन? र अब हाम्रो वचनले बोल्ने हो भने त पाङ्रा के हो? पाङ्रा। अब गाडाको पाङ्रा, अनि धुरा, अनि हो त्यो बैलगाडीमा गाडा गोरुमा नारेर हिँडाल्ने पाङ्रा, धुरा भन्ने छन् कि छैनन्? नि पाङ्रा। तिनी पाङ्रा जब गाडा गोरु हाँक्दाखेरि खोइ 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 ती जता गोरुका पाइले पछि जान्छ, त्यस्तै नै तपाईँ हामीले जहाँ पुग्छौँ अकुशल कर्मले फल दिन त्यहाँ त्यहाँ पुगेको हुन्छ अरे। पाइले पछि पाइले पछि अकुशल कर्मले फल दिनको लागि पुगेको हुन्छ भनेदेखि हो त अकुशल कर्मको फल भोग्दाखेरि नरक, प्रेत, पशु, असुर यी चार अपाय भन्ने बुझ्नु होला। र हो यसलाई के भन्यो त भन्दा अपुण्याभि संखार। के भन्यो?
पुण्याभि संस्कार।
हजुर, अपुण्याभि संखार। अनि नम्बर 1 पुण्याभि संखार, नम्बर 2 अपुण्याभि संखार, नम्बर 3 आनिन्जाभि संखार। अरे नम्बर 3 के हो त भन्दा आनिन्जाभि संखार। आनिन्जाभि संस्कार भनेको के त भन्दा त्यो पनि ध्यान भावनाबाट नै जाने अरे अरूप भवनमा पुग्न सक्ने आचरण अरे। अरूप भवनसम्म अष्ट समापत्ति लिएर जाने आचरण, त्यसलाई भनिन्छ आनिन्जाभि संखार। के भनिन्छ? अनि आनिन्जाभि संस्कारको अहिले हेर्ने भने ध्यान भावना कति प्रकारबाट गर्छन् त भन्दा आकाशानञ्च यातना ध्यान नम्बर 1, नम्बर 2 विज्ञानाञ्च यातना ध्यान, नम्बर 3 आकिञ्च यातना ध्यान, नम्बर 4 नैव संज्ञा नासंज्ञायतना ध्यान। यिनी ध्यान भावनाबाट जाने अरूप भवनसम्म प्राप्त गर्न सक्ने। अन्त अरूप भवन भन्ने चाहिँ साँच्चै नै हेर्ने हो भने त मेरो विचारमा त त्यति राम्रो लागेन। भगवान्ले के भन्नु भएको छ त भन्दाखेरि अहिले नवम खण भन्ने देशना सुन्दाखेरि चाहिँ त्यो आठवटा दूषित देशमध्ये एक क्षण राम्रो हुन्छ नवम क्षणभन्दा आठवटा क्षण चाहिँ नराम्रो अरे। आठवटा क्षण नराम्रा भन्ने के हुन्छ भन्दा त्यही 8 प्रकारका दूषित देश भन्ने हुन्। ती 8 प्रकारका दूषित देशमध्ये एउटा अरूप भवन भन्ने पनि परेको छ। त्यही भएर अरूप भवन पनि अहिले साँच्चै नै अरूप भवनमा पुग्यो र अनि यहाँ देशना भइरहेको छ भने देशना सुन्न नसक्ने भावमा पुग्यो अरे, त्यहाँबाट पनि छुटकारा हुन सकिँदैन। छुटकारा हुन नसकिने ठाउँ भइएको हुनाले त्यसलाई दूषित देश भनेर भन्नुहुन्छ र त्यहाँ पनि त्यति राम्रो होइन छ भन्ने विचार गर्न पर्यो कि परेन। र हुन त त्यहाँको आयु धेरै कल्पसम्म पनि बाँच्न सक्छन् त्यहाँ अरू भवनमा पुगेका ब्रह्माहरू, तर धेरै कल्पसम्म बाँचे तापनि अरे जुन असलले आफूले पाउन पर्ने मार्ग ज्ञान फल ज्ञान चाहिँ हो त्यो ठाउँमा मिल्दैन। मिल्छ त? किन त भन्दा अरूप भन्दा बित्तिकै रूप छैन, हो यो रूपखण्ड छैन। यो रूपखण्ड आकार छैन भने आँखा छैनन्, आँखा छैनन्।
अनि आँखा छैनन्, कान पनि छैन, आँखा पनि छैनन्, कान पनि छैन, नाक पनि छैन, जिब्रो पनि, यो मुख पनि छैन। भनेपछि अनि त्यहाँ त खाना लाउन इत्यादि त केही पनि पर्दैन नै, खन्द नै छैन, खन्द नै छैन। अनि खन्द नै छैन भनेपछि खाना लाउन केही पनि पर्दैन भने त्यहाँ पिती आहारले त बचेका हुन्छ नै। र खालि के छ त भन्दाखेरि अरूप भवन भन्नाले खालि उनीहरूमा के हुन्छ त भन्दाखेरि हो यो खण्डबाट हेर्दाखेरि पञ्चखण्ड हो नि सबै, हो कि होइन? पञ्चखण्ड हो नि, रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यो पञ्चखण्डलाई अहिले अनि नामखण्ड, रूपखण्ड भनेर भनिन्छ कि भनिन्न? यी दुईटै पञ्चखण्ड भएको अहिले यो रूपावचर लोक भनेर भनिन्छ, दुईटै पञ्चखण्ड भएको ब्रह्मलोक पनि। अनि अब यो रूप छ, नामखण्ड छैन भने एक अवकार लोक भनेर भन्दछ। अनि यो रूपखण्ड छैन, नामखण्ड चारवटा मात्रै छन् भने यसलाई पञ्च अवकार लोक भनेर भनिन्छ। यो लोकमा यो रूप छैन, के छ त भन्दा नामखण्ड मात्रै छ चारवटा, विज्ञान अनि वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यिनी चारवटा मात्रै भएका हुन्छन्। यी चारवटा मात्रै भएको हुँदाखेरि उनीहरूमा सुन्न, यी कान नभएको हुनाले सुन्न सक्दैनन्, आँखा नभएको हुनाले देख्न सक्दैनन्। भनेपछि हो त्यसलाई दूषित देश भनेर भन्नुभयो। अनि रूप मात्रै छ अनि नामखण्ड चारवटा छैनन्, नामखण्ड चारवटा नभएको ब्रह्मलोक अनि चाहिँ रूप मात्रै भएको लोक एक अवकार लोक भने के हो भन्दा एक अवकार लोक। त्यो एक अवकार लोक रूप छ भने यो मन छैन भनेदेखि मुढो लडे जस्तै हो कि होइन? मुढो लडे जस्तै भयो भने हो त्यो व्यक्तिले पनि सुन्न सकेन, सुन्न सक्छ त सक्दैन। त्यही भएर हो त्यो ठाउँ पनि के हो त भन्दा दूषित देश अरे भयो नि। चार प्रकारका ब्रह्मलोकहरू छन्। यति चार प्रकारका ब्रह्मलोकहरू चाहिँ भन्दाखेरि के हो त भन्दा दूषित देश लोक हो। र त्यहाँ पनि त्यति तपाईँहरूलाई जाने इच्छा त छैन होला, छ त? यति मात्रै बुझ्नुहोस् कि हो यो आनिन्जाबी संस्कारले जाने भुवन भन्ने। अनि नम्बर 1 पुण्याभि संस्कार, नम्बर 2 अपुण्याभि संस्कार, नम्बर 3 आनिन्जाभि संस्कार। पुण्याभि संस्कार भन्नाले के हो त भन्दाखेरि विशेष सही मुताबिकले पुण्य काम गरिएको, कुशल काम गरिएको, दानको कुशल, शीलको कुशल अथवा भावनाको कुशल, यो सम्पूर्ण के हो त भन्दा पुण्याभि संस्कार के हो? अपुण्याभि संस्कार भन्नाले के हो त भन्दाखेरि अकुशल कर्म अरे अहिले भनेको लोभ, दोष, मोह, माया, पानाटिपाटा, प्राणघात गर्नु, अदिन्नादाना, चोरी काम गर्नु, व्याभिचार कर्म गर्नु, झुटो बोल्नु, अनि दिनो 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 12-15 हातको बाटो, अरे कति हातको बाटो, एक बित्ताको मात्रै बनाउनु। त्यही 12-15 हातको बाटामा मान्छे के गर्छ त भन्दा यताबाट उता फुङ्गाल्छ, उताबाट यता फुङ्गाल्छ, अनि त्यतिमा पनि अडिन सक्छ सक्दैन, हो कि होइन? नसक्ने भएको हुन्छ कि हुँदैन? हो त्यो केले गर्दा त भन्दा मदिरापान, निसापानीले गर्दा। त्यस्तो देख्नु भएको छ कि देख्नु भएको छैन? हो त्यो निसापानले गर्दा त्यस्तो हुन्छ अरे। हो त्यो चाहिँ एक 12-15 हातको बाटालाई पनि एक बित्ताको जत्रो पनि नबनाइकन हिँड्ने, हो त्यो काम पनि नगर्ने है। हो त्यो नि गरियो भन्दा बित्तिकै के हो त भन्दा अपाय गति। कुन गति हो? त्यसो हुनाले अपाय गति पनि तपाईँ हामीहरू जान त चाहन्नौँ, चाहन्छौँ कि चाहन्नौँ? चाहन्नौँ। र अहिले भन्यो भने पनि हो त्यो अपाय गतिबाट यतिखेर त तपाईँ हामीहरू रहित भएर आइयो कि आइएन? आइयो। र अहिले सुगति लोक प्राप्त गरिराखेको छ भने अहिले जति छ आफूले वा किताब पढेर पनि बुझ्न सकिन्छ या आफ्ना आफ्ना गुरुहरूबाट पनि बुझ्न सकिन्छ। सही मुताबिकले सही राम्रो प्रकारले बुझ्न सक्यो भनेदेखि अरे यो अहिलेको जन्म सफलता गरियो भन्न पनि सक्यो कि सकेन?
सकिन्छ।
नि सफलता गर्न पनि पर्यो कि परेन? हुन त अझै बुझ्नको लागि तपाईँ हामीहरूमा थुप्रै रहेछ, मैले पनि थुप्रै बुझ्न छ, केही पनि बुझेको छैन।
अरू
साँच्चै हेऱ्यो भने आफूले बुझे जति मात्रै तपाईँहरूलाई यो हो भनेर दिएको हो। र उहाँबाट पनि बुझ्न राम्रो कोसिस पनि गर्न पर्यो कि परेन?
पर्यो भन्थे हजुर।
बुझाउनलाई पनि बुझाउनको लागि अझै कोसिस गर्न पर्यो। अति नै खुसी लागेको छ यसरी आफूले बुझे जतिको, आफूले जाने जतिको फेरि दर्शाउन पाउँदाखेरि। किन त भन्दाखेरि यसरी दर्शाइएन भने पार बुझेको धर्म जानेको, आफूले जानेको पनि के हुन्छ त भन्दा हराएर जान्छ। हराएर जान सक्छ कि सक्दैन? नै त्यस्तै हो। आफूले जानेको बुझेको आफूले प्रचार गरिएन या पढिएन, सुन्दैन पनि, फेरि पनि पढिएन पनि, अनि फेरि पनि भन्दैन भने पनि आफू भन्न पनि अकमक भएर जान्छ। त्यही भएर कतिखेर कतिखेर अहिले म पनि साँच्चै हेर्ने हो भने यो नाङ्छो नगर मङ्गलमार्ग बिहारमा ध्यान शिविर नभएका 3 वर्ष जति हुन थाल्यो होला, 2 वर्ष त पुरा पुग्यो, 3 वर्ष जति हुन थाल्यो। र यहाँ ध्यान शिविर नभएपछि त देशना पनि थिएन। देशना नभएपछि त अनि 2-3 वर्षमा अलिअलि अलिअलि बाटो त पुरिँदै गयो कि गएन, अलिअलि बाटो त पुर्दै गयो। त्यही भएर विशेष कोसिस चाहिँ गर्न पर्दो रहेछ भन्ने अनुभव चाहिँ भयो हैन। यो कुरा तपाईँहरूलाई पनि भन्न पर्यो। किन त भन्दाखेरि तपाईँहरूले पनि सुनेको धर्मलाई फेरि त्यो सुने अनुसारले अनि बुझ्न कोसिस गर्नुहुन्छ कि, अनि बुझे अनुसारले फेरि आचरण गर्न कोसिस गर्नुहुन्छ कि भन्ने मैत्री राखेर हो, के राखेर हो? र यसरी 3 प्रकारका जो संस्कार छन् ती संस्कार पुण्याभि संस्कार, अपुण्याभि संस्कार, आनिन्जाभि संस्कारले फल दिने बाटो फेरि जन्मको बाटो। के को बाटो हो? जन्मको बाटो हो। अनि सम्पूर्ण के त भन्दा जन्मबाट तपाईँ हामीहरू परिपूर्ण छुटकारा हुन सक्दैनौँ। अरे पुण्य संस्कार गरे तापनि हो यो पुण्य संस्कारले जन्म दिन्छ सुगतिलो, अथवा अब हो त्यो ध्यान भावना गरियो भने रूपवचर कुशल पुण्य ब्रह्मलोक त्यही जन्म लिने हो कि होइन? ब्रह्मलोकमा पनि के छ त भन्दाखेरि एक दिन फेरि मर्नुपर्छ। उखितम पुण्य तेजेन काम रूपम गतिम गत्ता भवगातम्पि सम्पत्ता पुनः गच्छति दुर्गति भनेर पनि भनियो कि भन्दैन? हो यो पुण्य तेजले माथिसम्म ब्रह्मलोकसम्म पुर्याउँछ। अनि ब्रह्मलोकसम्म पुगे तापनि भवगातम्पि सम्पत्ता पुनः गच्छन्ति दुर्गति, त्यहाँसम्म पुगे तापनि हो त्यहाँको कुशल पुण्यको अनि कर्म भ्याइयो भनेदेखि, अनि कर्म भ्याइयो देखि मर्नु पर्यो। मरेर फेरि अनि ब्रह्मलोकबाट सिधै नरक त पर्दैन मनुष्यलोक अथवा देवलोक, त्यहाँ आएर फेरि देवलोकमा अनि के पुण्य हो त भन्दा काम बसेर कुशल पुण्य कामलोक, देवलोक पनि कामलोक हो, अलि यो मनुष्यलोक पनि कामलोक हो। अनि अचानक त्यो कामलोकमा कामगुणमा भुलेर बस्यो भनेदेखि अनि त्यो बेलामा अनि त्यही कामगुणले गर्दाखेरि त्यहाँ उत्तिखेरै मरेर उत्तिखेरै नरक परेका देवीहरू कति छन् र ती देवीहरू कति छन्। त्यही भएर त्यो लोक पनि साँच्चै भन्यो भने शान्ति सुख त सम्पूर्ण त होइन हो त, शान्ति सुख त सम्पूर्ण त होइन। अनि देवलोक पनि शान्ति सुख सम्पूर्ण होइन, अहिले मनुष्य लोक पनि शान्ति सुख छ त? तपाईँहरूलाई शान्ति सुख लाग्छ? लाग्दैन। लाग्दैन भनेदेखि हो यो तपाईँ हामीहरू परिपूर्णले बुझ्न जान्न पनि पऱ्यो कि परेन? हो त्यसरी हो यो पुण्याभि संस्कार, अपुण्याभि संस्कार, आनिन्दाभि संस्कार जे भने तापनि फेरि जन्म लिन पर्छ। जन्म लिँदाखेरि चाहिँ विज्ञान, अहिले यो साँच्चै भनेको संस्कार भन्ने अतीतको कारण हो। संस्कार भन्ने के हो?
अतीतको कारण हो भन्तेजी। हजुर।
हो त्यो अतीतको कारण हेर्दाखेरि त्यो कारण अनि हो त्यो संस्कार चाहिँ के को आधार लिएर भएको त भन्दा अविद्या। के को आधार लिएर भएको?
अविद्या।
अविद्याको आधार लिएर भन्तेज्यू।
अविद्या पचया संखार। अविद्या पचया के हो?
संसार।
संसार।
यतिबाट आज यो संस्कारलाई राम्रो प्रकारले बुझ्नुभयो होला भन्ने चाहिँ लाग्यो के अरे। र संखार पचया विज्ञानम। संखार पचया चाहिँ के हो? विज्ञानम हो।
विज्ञान।
त्यसले गर्दा के गर्छ त भन्दा जन्म दिन्छ। के गर्छ?
जन्म दिन्छ भन्तेज्यू।
जन्म चाहिँ अरे तपाईँ हामीहरू कसरी जन्म पर्छ त भन्दाखेरि हुन त जन्मका अहिले अन्डजबाट जन्मिने, अनि गर्भपात गर्भबाट जन्मिने, अनि जलाभुज जलबाट जन्मिने, उपपातिक उत्पत्ति भवबाट जन्मिने, यसरी जन्महरू छन्। यो मनुष्य लोकमा हेर्ने भने माताको गर्भबाट जन्मन पर्यो, अनि गाई भैँसी कुकुर इत्यादि सम्पूर्ण माताको गर्भवासबाट जन्मन पर्यो। अनि त्यहाँबाट चराचुरुङ्गी इत्यादि अन्डजबाट जन्मिन पर्यो। अनि फेरि कतिपय प्राणीहरू श्वेतज कोहीको पानीबाट उत्पत्ति हुने किरा इत्यादिहरू पनि छन् कि छैनन्?
छन्।
कोहीको पानीबाट जन्म हुने प्राणीहरू छन्। अनि त्यस्तै फेरि उपपति भव, अनि उपपति भव भन्नाले नरकमा पनि उपपति भव हो। अनि अहिले हो यो प्रेत भव, असुर भव, यिनीहरू पनि उपपति भव हुन्। अनि त्यहाँबाट देवलोकहरू पनि उपपति भव हुन्। यिनी सम्पूर्ण के हुन् त भन्दा उपपति भव र उत्पत्ति भव, उपपति भव भनेर भनिन्छ। त्यो पनि सम्पूर्ण के हो त भन्दा पुण्याभि संस्कार वा अपुण्याभि संस्कार वा आनिन्दाभि संस्कारले दिएको फल हो। अरे अहिले अरूलाई छाडेर केलाई अलिकति भन्छु त भन्दा हुन त समय त व्यतीत भइसकेछ, थोरै भन्छु ल।
होस् भन्तेज्यू।
हजुर भन्तेजी।
र यो मनुष्य लोकमा उता अतीतमा बितेर संस्कार अनि बितेको पुण्याभि संस्कारले मनुष्य लोकमा आउँदाखेरि कसरी आइन्छ त, कसरी प्रतिसन्धि लिइन्छ त? हुन त आइन्छ भन्ने कुरा पनि गल्ती हो। के हो?
गल्ती
आइन्छ भन्ने शब्द पनि गल्ती हो।
गल्ती हो।
कसरी माताको गर्भवासमा प्रतिसन्धि हुन पर्छ त भनेर भन्न पर्यो कि परेन?
पर्यो
र हो त्यसलाई के चित्त भनिन्छ त भन्दा विज्ञान चित्त। के चित्त हो?
विज्ञान चित्त हो भन्तेज्यू।
विज्ञान चित्त।
विज्ञान चित्त प्रथम हुँदाखेरि प्रथमम कललम होति कललम होति अबुद्धम अबुद्धम जायति पेशी। प्रथमम कललम होति, प्रथम सर्वप्रथम माताको गर्भवासमा कलकलाउँदो पानीबाट सुरु हुन्छ भनेर भन्नुभएको छ। हो त माताको गर्भवासमा कलकलाउँदो पानीबाट सुरु हुँदाखेरि हो त्यो व्यक्ति चाहिँ अरे कसरी हुन्छ त भनेर त्यसमा इन्द्रक राक्षसले, इन्द्रक असुरले, राक्षस होइन कि असुर, असुर पनि हुन् त राक्षस नजिक नजिकै हो के अरे, इन्द्रक असुरले आएर भगवान्ले भन्दाखेरि भगवान्ले दिएको प्रश्नमा कसरी बताउनु भएको छ त भन्दा यताबाट उताको जन्म भन्ने छैन भने यो जन्म कसरी भयो त भन्दा प्रथमम कललम होति कललम होति अबुद्धम अबुद्धम जायति पेशी अरे। अनि प्रथमम कललम होति, सर्वप्रथम त्यो व्यक्ति कलकलाउँदो पानीबाट सुरु हुन्छ अरे। केबाट सुरु हुन्छ? कलकलाउँदो पानीबाट सुरु हुन्छ अरे। कलकलाउँदो पानी पनि कहाँसम्मको त भन्दाखेरि अरे अहिले यहाँ मनुष्य लोकमा भइएका छोरी मान्छेको कपाल अरे, त्यही पनि नरम भइएको कपाल अरे, त्यो पनि सात चिरा गरेर बनाउँदाखेरि पनि अरे हो त्यो कपाल पनि के हुन्छ त भन्दाखेरि बाक्लो हुन्छ अरे, दह्रो हुन्छ अरे, नै मोटो हुन्छ भन्नुहोस् अथवा हो कि होइन। अनि त्यहाँबाट एउटा के छ त भन्दा म्यामामा त त्यसलाई तपाईँ कहाँ भनेर भनिन्छ, नेपाली भाषामा त म आउँदैन, तपाईँ आफै बुझ्नुहोला। त्यो अगाडिका खुट्टा अलिकति छोटा हुन्छन्, पछाडिका खुट्टा लाम्बा हुन्छन्। अनि ती दुई खुट्टाले र यस्तै उफ्रेर हिँड्दाखेरि चार खुट्टाले मात्रै उफ्रिन्छ, दुई खुट्टाले धेरै जस्तो दुई खुट्टाले टेक्छ। अगाडिका खुट्टा अलिकति छोटा भएको कारणले र हो त्यो पशुको कपाल अरे बहुतै मसिनो हुन्छ अरे, यहाँकाको भन्दा धेरै मसिनो हुन्छ अरे। त्यसलाई अझ अर्को उपमा के दिनुभएको छ त भन्दा यहाँकाको भन्दा उत्तर प्रदेशमा भइएका छोरी मान्छेहरूको कपाल यहाँको भन्दा 7 गुणा मसिनो हुन्छ अरे। हो त्यो 7 गुणा कपाल पनि अझै 7 चिरा बनाएर भने पनि त्यो पनि मोटो हुन्छ अरे। त्यहाँभन्दा उता त्यो अघि भनिएको जुन पशु हो त्यसको रौँ चाहिँ बहुतै मसिनो हुन्छ अरे। हो त्यसको मसिनो भएको रौँलाई लिएर सात चिरा बनाउनु अरे। 7 चिरा बनाएर त्यो एक चिरालाई तेलमा डुबाउनु अरे। एक चिरालाई तेलमा डुबाएर 7पल्ट झड्काउनु अरे। हो त्यो 7पल्ट त्यो मसिनो बालमा कति पो आएको हुन्छ होला तेल। हो त्यो 7पल्ट झड्काए जति हो यो गर्भमा रहेको हुन्छ अरे। हो त्यसलाई भन्नुभएको प्रथमम कललम होती, सर्वप्रथम कलकलाउँदो पानीबाट सुरु गरे। अनि प्रथमम कललम होती कललम होती अबुद्धम, हो त्यो कलकलाउँदो पानी चाहिँ तपाईँ हामीहरू कति दिनसम्म रहन्छ त भन्दा 7 दिन रहन्छ। कति दिनसम्म?
7 दिनसम्म।
7 दिन रहन्छ। अनि दोस्रोमा अबुद्धम अरे फी जत्रो हुन्छ अरे 7 दिनबाट उता 14 दिनसम्म। तेस्रोमा फी जत्रो भएर फेरि तेस्रोमा खुनको डल्लो जत्रो हुन्छ अरे 21 दिनसम्म। हेर्नुहोस् है, 21 दिनबाट उता निबत्त घनो हो त्यो चाहिँ कुखुराको अन्डा जत्रो भएर बस्छ अरे 28 दिनसम्म। 28 दिनबाट उता फेरि 7 दिन गर्दा 35 दिन हो। त्यो 35 दिनमा हो त्यो गर्भमा रहेको बालक हो त्यो 35 दिनमा के हुन्छ त भन्दा अनि यता 5वटा पन्जा निस्किन्छन् अरे। के हुन्छ? 5वटा पन्जा। तपाईँ अमेरिका 5वटा पन्जा भन्ने देख्नुभएको छ? 5वटा पन्जा भन्ने देख्नुभएको छ नि? टाउको एउटा भयो कि भएन?
हजुर हजुर।
अनि त्यहाँबाट यी दुईटा कुम छन् कि छैनन्? अनि यी दुईटा कुमपट्टि हात भन्नुहोस् कि होइन? अनि यी दुईटा खुट्टापट्टि पनि छन् कि छैनन्? ती यसरी 5वटा पन्जा जस्तो भएर निस्केको हुन्छ अरे त्यतिखेर बल्ल। अनि त्यस्तै गरी कर्मैसँग बढ्दै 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 9 महिना 10 महिना होइन, यसलाई मसिनै गरी त भन्न पाइएन, किन समय पनि 5-6 मिनट बढ्ता भइसक्यो र मसिनो आउने विचार आएछ भने भोलि फेरि एकछिन भन्छु। र हो त्यो 9 महिना 10 महिना बसेर तपाईँहरू जन्मिन पर्यो कि परेन? र हो त्यो जग्गामा हेर्दाखेरि अरे मैले भन्न खोजेको चाहिँ अनि माता भन्ने अहिले आफू आफूहरू मनुष्यलाई नै सम्झिन पर्यो। माता भन्ने प्रथमम कललम होती, त्यो कलकलाउँदो पानी सुरु भएको बेलामा ममा या पुत्र या पुत्री छोरी छोरा गर्भ भयो भनेर थाहा हुँदैन। थाहा नभएको कारणले गर्दाखेरि यता उफ्रिने पनि गर्छन्, उता चल्ने पनि गर्छन्, चटपटाउने पनि गर्छन्, कतै काम गर्ने पनि गर्छन्। त्यो बेलामा तपाईँ हाम्रो कलकलाउँदो पानी उतिखेरै पनि अलिक कमजोरी पुण्य लिएर आएको रहेछ भने त्यहीँ मरिन्छ अरे, है, त्यतिखेरै मरियो है।
त्यस्तो त तपाईँ हामीहरू कति हो कति मर्दै फेरि प्रतिसन्धि लिँदै, मर्दै फेरि प्रतिसन्धि लिँदै, मर्दै प्रतिसन्धि लिँदै भएर आइएको छ अरे ने। र जब राम्रो कर्म गरेर त्यो प्रतिसन्धिमा पुगेको व्यक्ति अरे त्यसमा अनि बिचमा दुःख कति हो कति, त्यो गर्भभित्रको दुःख कति हो कति भन्ने कुरालाई चाहिँ अब भोलि भन्दै जान्छु। आज चाहिँ समय पुरा भएको हुनाले देशना यतिमै विश्राम गरौँ।